न समाजशास्त्री हो न मानवशास्त्री हो, त्यो त एउटा लयर रहेछ। त्यसले कसरी त्यो विषयमा अनुसन्धान गरेर त्यसले बोल्ने अधिकार कहाँ लाग्छ, एउटा कुरा। दोस्रो कुरा मैले अघि पनि भन्ने, उसले भने जेनेटिकली चाहिँ तपाईँको जन्मदै अपराधी नेचरको जन्मिने भन्ने उहाँले भन्नुभयो नि। अनि हेरौँ त नेपालमा तपाईँको अपराध गर्ने को छ, को छ अपराध गर्ने? तपाईँको राजनीतिको नाममा यहाँले कति नेपाली जनताको हत्या गरे, कसले गर्यो? 7 सालको क्रान्तिदेखि कुरा गर्दैछु, 46 सालको जनआन्दोलन, त्यसपछि आएर यो 10 वर्ष जनयुद्ध, कसले गर्यो अपराध? अनि न्यायालय बसेर अपराध कसले गर्दैछ? पुलिस प्रशासन बसेर अपराध कसले गर्दैछ? कर्मचारी तन्त्रमा बसेर लुटलाट कम्पनी अपराध कसले गर्दैछ? भनेपछि त अब भगवती पाण्डेले त अब पुष्टाइ गर्नु पर्यो। जेनेटिकली अपराधी को हुन्छ भन्ने कुरो त इन प्र्याक्टिस हामीले भन्नु पर्दैन। राज्य व्यवस्थामा चाहिँ जनताले बुझेकै छ, हामी हौ कि को, मगर र तामाङ हो कि को भन्ने कुरो।
अनि उहाँको अर्को पनि भनाइ छ, पशुमा पनि त्यो खालको चाहिँ अब बार छ, त्यो खालको चाहिँ असर हुन्छ भन्ने उहाँको आरोप छ, उहाँको विश्लेषण।
होइन, एउटा।